भर्खरै चाहिँ नयाँ शिक्षा मन्त्रीको नियुक्ति भएको छ, रघुजी पन्तको शपथ भोलि गर्ने भनेर भनेको छ।
उहुँ, अहँ,
मलाई लागिराखेको चाहिँ रघुजी पन्त भन्दाखेरि विद्या भट्टराई चाहिँ प्रधानमन्त्रीसँग नजिक भएर काम गरेको व्यक्तित्व भएको हुनाले के का लागि प्रधानमन्त्रीले दबाब दिने त?
उहुँ,
त्यहाँमाथि आफ्नै पार्टीको मान्छे, पार्टीको त्यहाँमाथि एक दिन अगाडिसम्म पनि शिक्षा मन्त्री मार्फत यो समस्या समाधान हुनुपर्छ भनिरहेको सन्दर्भमा मलाई चाहिँ यो प्रधानमन्त्रीले दबाब दिनुभयो र उहाँले त्यो गर्नुभयो भन्ने चाहिँ कुनै पनि त्यस्तो खालको न प्रमाणले दिन्छ, यसो हेर्दाखेरि सिनारीले पनि त्यो दिँदैन।
अहँ, उहुँ, उहुँ,
शिक्षा मन्त्री लगातार 2 घन्टासम्म कुर्दा पनि शिक्षकको नेतृत्वहरू चाहिँ भेट्न नजानु त्यो आफैमा दुःखद कुरा हो।
उहुँ।
एउटा उहाँलाई त्यो कुरा
भनेको अहिलेको आन्दोलनको नेतृत्वकर्ताहरूले शिक्षा मन्त्रीले बोलाउँदाखेरि समेत उनीहरू भेट्न गएनन्।
हो हो गएनन्, दुई दुई घन्टा कुराएर गएनन्, त्यो एउटा उहाँलाई दुःखद लाग्यो।
उहुँ,
तत्काल विद्या भट्टराईले त्यस्तो राजनीति छोडेर बाहिर जानुपर्ने अवस्था केही पनि छैन, उहाँ जानु पनि हुन्न, उहाँ सांसद हुनुहुन्छ, आफ्नो विज्ञता त्यहाँ देखाउनुहुन्छ।
अहँ,
जहाँसम्म प्राध्यापन र रिसर्चको कुरा त उहाँले अघि नै मैले भनिसकेँ, उहाँले त्यसलाई त कन्टिन्यू। उहाँको स्वभाव चाहिँ दोहोरो कुरा कहिले पनि नगर्ने, मतलब एउटा मात्रै कुरा गर्ने, जे हो त्यही हो, भित्र बाहिर अगाडि पछाडि सबै ठाउँमा एउटै कुरा गर्ने, अनि अत्यन्तै शालीन।
उहुँ, उहुँ,
अनि अर्को कुरा के हो भने नेताको श्रीमती भएर वा नेताको घरको पावर देखाएर कहिले पनि त्यहाँ चाहिँ पावर प्रयोग गरेर त्यसको चाहिँ शक्तिको आडमा अनावश्यक फाइदा लिनुपर्छ भन्ने दिमागमा कहीँ पनि नभएको व्यक्तिको पेन्सनको ग्यारेन्टी त गर्दै हो नि त, हो कि होइन?
उहुँ, हो, उहुँ,
अनि यो जुन विदेशी संस्थाहरूबाट सञ्चालित र यो जुन कन्सल्टेन्सीहरू छन् यिनीहरूलाई एउटा नियमावली बनाएर ल्याइदिएको त हो त।
उहुँ,
त्यसको चाहिँ हाम्रो प्रमुख उहाँ टेलिभिजनमा पनि काम गर्नुहुन्छ भट्टराईजी, उहाँले नै thank you भनेर भन्नुभएको छ।
उहुँ, अहँ, उहुँ,
लगायतका यस्ता त ऐतिहासिक कामहरू गर्नु नसक्ने भए त यति छोटो समयमा त्यो काम गर्दैन नि मान्छेले, त्यो कुरालाई पनि प्रमाणको रूपमा लिन सकिन्छ।
उहुँ, हो,
त्यसकारण उहाँले गर्नै सक्नु भने मैले अहिले पनि के भन्छु भने साँच्चीकै भित्री रूपले शिक्षा बुझेको मान्छे हो। र फेरि अचम्म के छ भने उहाँले प्राइभेट इन्स्टिट्युसनहरू स्कुलहरूमा पनि प्राध्यापन गर्नुभयो, सामुदायिक क्याम्पसमा लामो समय पढाउनु भयो र त्रिभुवन विश्वविद्यालयको खुला प्रतिस्पर्धा उहाँबाट उहाँ त्रिभुवन विश्वविद्यालय पनि आउनुभयो, उहाँ त्रिभुवन विश्वविद्यालयको पार्ट टाइम शिक्षक पनि भएर काम गर्नु भनेपछि साँच्चीकै उहाँलाई शिक्षकका पीडा थाहा छ क्या।
अहँ, उहुँ, अहँ, उहुँ, उहुँ। भनेको उहाँ काबिल प्राज्ञिक व्यक्ति हो।
त्यसले गर्दा उहाँ एकदमै, र उहाँले चाहँदाखेरि धेरै क्षमतावान मान्छेहरू पनि उहाँसँग, शिक्षाका मान्छेहरू, शिक्षाविदहरू उहाँसँग छन्, अहिले पनि सहकार्य गरिरहेछन् भने उहाँले चाहिँ सम्हाल्नै सक्नुहुन्न भन्ने कुरामा त मलाई विश्वासै लाग्दैन।
उहुँ, उहुँ, उहुँ,
एउटा कुरा सकारात्मक शिक्षा मन्त्री हुँदाखेरि शिक्षकका नेतृत्वले चाहिँ शिक्षा मन्त्रीलाई सहकार्य गरेर उहाँहरूका माग चाहिँ पुरा गर्नु पर्थ्यो, अथवा जुन 7वटा बुँदा उहाँले लिएर जाँदै हुनुहुन्थ्यो त्यो 7वटा बुँदाले शिक्षकका माग चाहिँ लगभग समेट्छ।
उहुँ, उहुँ, अहँ, उहुँ, हो, उहुँ,
उहाँले धेरै कुरा गुमाएर राजनीतिमा जानुभएको हो। उहाँ खुला प्रतिस्पर्धाबाट चाहिँ समाजशास्त्रमा चाहिँ प्राध्यापकमा निकाल्नुभएको, त्रिभुवन विश्वविद्यालयमा आरआर क्याम्पसमा पढाइराख्नु भएको थियो र उहाँले एमफिल गरेर पिएचडीको तयारीमा हुनुहुन्थ्यो।
उहुँ,
उहाँ अहिले पनि म शिक्षा मन्त्रालय छोडेपछि अथवा सांसदपछि म रिसर्च गर्छु, पढाउँछु भन्नु।
उहुँ,
उहाँको स्वभाव चाहिँ दोहोरो कुरा कहिले पनि नगर्ने, मतलब एउटा मात्रै कुरा गर्ने, जे हो त्यही हो, भित्र बाहिर अगाडि पछाडि सबै ठाउँमा एउटै कुरा गर्ने, अनि अत्यन्तै शालीन।
उहुँ, उहुँ,
अनि अर्को कुरा के हो भने नेताको श्रीमती भएर वा नेताको घरको पावर देखाएर कहिले पनि त्यहाँ चाहिँ पावर प्रयोग गरेर त्यसको चाहिँ शक्तिको आडमा अनावश्यक फाइदा लिनुपर्छ भन्ने दिमागमा कहीँ पनि नभएको व्यक्ति।
उहुँ,
राजीनामा दिनुभन्दा केही समय अगाडि जुन उहाँले 7 बुँदा तयार गर्नुभएको थियो, 7वटा बुँदाको बारेमा उहाँ र मेरो बिचमा छलफल भएको थियो।
उहुँ। ए नमस्कार। आजको संवादमा हामीसँग अर्थविद प्राध्यापक डाक्टर दिलनाथ डंगाल हुनुहुन्छ। सर, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अब आर्थिक क्षेत्रमा यहाँको प्राध्यापन पेसा निकै लामो समयदेखि चलिरहेको छ र अहिले एकजना शिक्षा मन्त्री होइन यहाँसँग निकै नै नजिक भएर काम गरेको यहाँसँग अनुभव छ।
हजुर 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 हजुर।
देशमा चाहिँ एउटा आन्दोलन शिक्षकहरूले सडक तताइरहेका छन् र यही बिचमा विद्या भट्टराई शिक्षा मन्त्रीले राजीनामा दिनुभयो। यो सुन्दा यहाँलाई कस्तो लाग्यो?
यस्तो छ, यो सुरुमा यो मलाई अप्रत्याशित लाग्यो, अप्रत्याशित रूपले आयो। एकैचोटि चाहिँ शिक्षा मन्त्रीको राजीनामा भनेर आयो। मलाई के कारणले पनि यो अप्रत्याशित लाग्यो भने केही समय त्यो राजीनामा दिनुभन्दा केही समय अगाडि जुन उहाँले 7 बुँदा तयार गर्नुभएको थियो, 7वटा बुँदाको बारेमा उहाँ र मेरो बिचमा छलफल भएको थियो।
ए
मैले उहाँलाई के भने अब शिक्षा र शिक्षकका माग फरक फरक छन् अहिले देखिएका, र दुइटैमा केही न केही राजनीति पनि सँगै छ। त्यसले गर्दा शिक्षकका माग चाहिँ कुनै पनि नछुटाउँ हामीले, किनभने शिक्षक साँच्चै भन्ने हो भने पीडित छन् होइन, जतिपटक सम्झौता हुन्छ कार्यान्वयन हुँदैन, अनि सत्ता पक्षमा हुन्जेलसम्म चाहिँ कार्यान्वयन गर्न सकिँदैन, यति पैसा लाग्छ गाह्रो छ भन्ने, अनि सत्ता बाहिर बाहिर जान साथ चाहिँ कार्यान्वयन गर्नुपर्छ भन्ने यो खालका एक किसिमको नाटक मञ्चनले गर्दा शिक्षकहरू सधैँ समस्यामा परे।
अह, हो,
त्यसकारण यसपालि चाहिँ एकदम बुदागत ढङ्गले जाउँ भनेर 7वटा बुदा तयार गरिराख्नुको बेलामा एकैचोटि उहाँको चाहिँ राजीनामा भनेर आउँदाखेरि पहिला त विश्वासै लागेन।
अह,
पछि मैले तुरुन्त मेरो स्रोतबाट बुझ्दाखेरि उहाँले राजीनामा दिएको कुरा नै आयो। त्यसले गर्दा सुरुमा चाहिँ एकदम अचम्मित भएँ। अनि पछि अलिकति विगततिर गएँ। विगततिर जाँदाखेरि 18 वर्ष पहिला जस्तो लाग्छ मलाई, उहाँले एउटा चाहिँ जुन धेरैवटा त्यसमध्ये त्यो चाहिँ मैले झलास सम्झेँ, जुन नैतिकता देखाउनु भएको थियो त्यो नैतिकतासँग योलाई जोडेँ र उहाँले मैले चाहिँ ऐन ल्याउन सकिनँ या अरू विविध खालका काम गर्न अनावश्यक खालका मेरो करियर छ जुन मैले धेरै कुरा गुमाएर आएकी छु। उहाँले धेरै कुरा गुमाएर राजनीतिमा जानुभएको हो।
हो,
उहाँ खुला प्रतिस्पर्धाबाट चाहिँ समाजशास्त्रमा चाहिँ प्राध्यापकमा निकाल्नुभएको, त्रिभुवन विश्वविद्यालयमा आरआर क्याम्पसमा पढाइराख्नु भएको थियो र उहाँले एमफिल गरेर पिएचडीको तयारीमा हुनुहुन्थ्यो। उहाँ अहिले पनि म शिक्षा मन्त्रालय छोडेपछि अथवा सांसदपछि म रिसर्च गर्छु पढाउँछु भन्नुहुन्छ। त्यत्रो फिल्ड एउटा विश्वविद्यालयको प्राध्यापक छोडेर गएको मान्छेले मलाई मेरो चाहिँ नैतिकतामा आँच आउने काम भयो भने मैले राजीनामा दिन्छु भनेको पनि सम्झेँ। अनि केही त्यस्तै केही भएछ भन्ठानेर अनि पछि दोस्रो सम्झाइमा चाहिँ चित्त बुझाएँ। पहिला चाहिँ मलाई एकदमै अचम्म लाग्यो।
यहाँको विद्या भट्टराईसँग चिनजान चाहिँ कति वर्ष अगाडिदेखिको हो?
मेरो विद्यार्थी कालदेखिकै चिनजान हो। विद्यार्थी काल भनिसकेपछि यो झन्डै 52-54 सालदेखिको चिनजान हो मेरो।
52-54 साल भनेपछि त 30 वर्षदेखिको चिनजान।
देखिको चिनजान हो र उहाँ र म सँगै प्राध्यापन गरेको चाहिँ 59-59 सालदेखि हो। 59-60 सालदेखि उहाँ र मैले सँगै प्राध्यापन गऱ्यौँ। कहिले उहाँ सांसद हुन चुनाव नलडुन्जेल लगातार त्यसपछि 60 सालदेखि उहाँ चुनावमा नजाउन्जेलसम्म लगातार हामीले सँगै प्राध्यापन गऱ्यौँ।
भनेको प्राध्यापन पेसामा सँगसँगै हिँडेको पनि चिनजान भएको पनि 20-22 वर्ष भइसक्यो रहेछ होइन?
भइसक्यो।
अब यहाँले चाहिँ नजिकबाट चिन्नु हुँदाखेरि विद्या भट्टराईको एउटा स्वभाव भनौँ न, जुन उहाँले चाहिँ अहिले एउटा मन्त्री पद होइन, यो केही पनि होइन, एउटा चाहिँ उहाँले नैतिकता देखाउनु भयो अथवा उहाँलाई दबाब पर्यो त्यो अलग्गो कुरा हो, तर उहाँले कारण चाहिँ स्वास्थ्यको कारण देखाउनु भएको छ।
हजुर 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 हजुर
तर त्यो एउटा कारण देखाएर हट्नु र त्यसभित्र भएको गन्जागोल त अलगै छ होइन?
हजुर।
उहाँको स्वभाव चाहिँ कस्तो हो खास?
यस्तो हो, उहाँको स्वभाव चाहिँ दोहोरो कुरा कहिले पनि नगर्ने, मतलब एउटा मात्रै कुरा गर्ने, जे हो त्यही हो, भित्र बाहिर अगाडि पछाडि सबै ठाउँमा एउटै कुरा गर्ने, अनि अत्यन्तै शालीन। अनि अर्को कुरा के हो भने नेताको श्रीमती भएर वा नेताको घरको पावर देखाएर कहिले पनि त्यहाँ चाहिँ पावर प्रयोग गरेर त्यसको चाहिँ शक्तिको आडमा अनावश्यक फाइदा लिनुपर्छ भन्ने दिमागमा काहीँ पनि नभएको व्यक्तित्व हो। किनभने जतिखेर रविन्द्र दाई शक्तिमा हुनुहुन्थ्यो, मन्त्री हुनुहुन्थ्यो जुन बेला, अथवा आफ्नो उहाँको आफ्नो शक्ति थियो, त्यो बेलामा उहाँ पहिला विद्यार्थी कालमा उहाँ स्टुडेन्ट राजनीति गर्नुभएको, एकदम सक्रिय राजनीति गर्नुभएको मान्छे हो, राजनीति एकदम राम्रोसँग बुझ्नुभएको र पछि प्राध्यापन क्षेत्रमा पनि उहाँ प्राध्यापक इलाका लगायतका ठाउँ बसेर काम गर्नुभयो। र तर अब अन्तिम अन्तिमतिर आइसकेपछि उहाँले के गर्नु भने एउटै घरको दुईजना मान्छेले पोलिटिक्स गर्दाखेरि आफ्नो घर परिवार पनि बिग्रिने भएको कारणले म चाहिँ प्राध्यापन र परिवार हेर्छु र राजनीतिमा मलाई उहाँलाई सपोर्ट गर्छु र अनावश्यक रूपमा कुनै पनि किसिमको उहाँलाई राजनीतिमा यो गर्न, ऊ गराउन, यसो गर्न, परिवारको लागि फाइदा लिन, पैसा कमाउन, यी सारा कुरामा म कहिले पनि दबाब दिनँ। उहाँ स्वतन्त्र हो, म मेरो पेसामा स्वतन्त्र हो भन्ने ढङ्गको अत्यन्तै शालीन खालको र आफूले कुनै पनि इस्युहरूमा उहाँ क्लियर हुने र त्यो इस्यु त्यही अनुसार लागू गर्ने खालको र कसैको दबाब, धाक धम्की, यस्तो फकाइ, यस्तो यो पाटोमा उहाँसँग कति पनि मैले चाहिँ लगभग 54-55 सालदेखिको चिनजानमा अहिलेसम्म त्यो चाहिँ मैले उहाँसँग भेटेको छैन।
अब तपाईँले चाहिँ राजीनामा दिएपछि विद्या भट्टराईले मन्त्रीबाट राजीनामा दिइसके पछाडि कुराकानी भएको छ?
हजुर, मेरो कुरा भएको छ।
भएको छ? के भन्नुभयो त?
होइन, उहाँले एउटा कारण उहाँको स्वास्थ्यलाई त्यत्तिकै देखाइएको होइन, अस्वस्थ नै हो।
राजीनामा किन दिनुभयो भन्दा उहाँले के भन्नुभयो?
उहाँ टिचिङ हस्पिटलमा लामो समय बसेर घाँटीको अपरेसन गरेर त्यहाँ मन्त्री क्वार्टरमा पनि म भेट्न गएको थिएँ, 2 घन्टा 2.5 घन्टा बसेर आएँ। त्यो बेला उहाँ रेस्टमा हुनुहुन्थ्यो, यता मन्त्रालय पनि जानुभएको थिएन, तर कतिपय कामहरू अनलाइनबाट गरे पनि त्यो बेला पनि उहाँसँग म बसेर आएको।
उहाँले एउटा अस्वस्थ पनि छु, म रेस्ट पनि गर्छु भन्ने कुरा पनि उहाँको रह्यो। अर्को कुरा चाहिँ उहाँलाई चाहिँ शिक्षकको नेतृत्वले 2-2 घन्टासम्म चाहिँ शिक्षा मन्त्रीले, हेर्नुहोस् म 10वटा जति शिक्षकहरूको आन्दोलनमा कुनै न कुनै रूपमा म चाहिँ सामेल भएको मान्छे हो 30 वर्षको शिक्षण अनुभवमा।
हो।
र शिक्षा मन्त्रीले आज टाइम दिँदैन, भोलि टाइम दिँदैन, पर्सि टाइम दिँदैन, त्यस्तो धेरै अनुभव गरेँ मान्छे म।
हो।
तर शिक्षा मन्त्री लगातार 2 घन्टासम्म कुर्दा पनि शिक्षकको नेतृत्वहरू चाहिँ भेट्न नजानु त आफैमा दुःखद कुरा हो। एउटा उहाँलाई त्यो कुरा
भनेको अहिलेको आन्दोलनको नेतृत्वकर्ताहरूले शिक्षा मन्त्रीले बोलाउँदाखेरि समेत उनीहरू भेट्न गएनन्।
हो हो गएनन्, 2-2 घन्टा कुराएर गएनन्, त्यो एउटा उहाँलाई दुःखद लाग्यो। अनि म यो किन म यो जोडिरहेको छु भने
भनेको उहाँले चाहिँ शिक्षा मन्त्रीसँग होइन, हाम्रो वार्ता चाहिँ प्रधानमन्त्रीसँग मात्रै हुनुपर्छ भन्ने अडान।
हो हो भनेर उहाँहरू गर्नु पनि भयो, बाइपास गरेर गर्नु पनि भयो।
हो।
र शिक्षा मन्त्रीसँग नगरेको होइन, गर्नुभयो, तर बाहिर हामीले शिक्षा मन्त्रीसँग गरेकै छैन भनेर दोहोरो कुरा गर्नुभयो।
लपेट्नु भयो।
उहाँको त्यो खालको भर्सन थियो। त्यसले गर्दाखेरि अनि अर्को पनि कुरा चाहिँ मैले यहाँ जोडिहालौँ। मैले धेरै शिक्षा मन्त्रीहरू जस्तै प्रदीप नेपाल भयो, हामी त प्रदीप दाई नै भन्छौँ होइन, त्यो लगायत धेरै शिक्षा मन्त्रीहरूसँग मैले सङ्गत गरेँ।
हो।
मलाई पर्फेक्ट शिक्षा मन्त्री लाग्थ्यो प्रदीप दाई होइन। त्यसपछि मैले धेरै शिक्षा मन्त्रीहरूसँग सङ्गत गरेँ।
कृष्ण गोपाल श्रेष्ठ पनि गर्नुभयो उसो भए।
उहाँ त मेरै क्षेत्रको सांसद हो, गरिने नै भइहाल्यो।
9 नम्बरकै भयो होइन?
त्यसै उहाँसँग कृष्ण दाईसँग त, कृष्ण गोपाल दाईसँग त प्रायः भेट भइ नै रहन्थ्यो, नजिकै हो उहाँको र मेरो, त्यसमा कुरै भएन।
हो।
धेरैसँग गर्दा मैले चाहिँ देखेको के हो भने शिक्षकहरूप्रति यति धेरै सकारात्मक भएको शिक्षा मन्त्री मैले भेटेको छैन। यहाँ फेरि अघि तपाईँले के अप्ठ्यारो पार्नुभयो भने पहिलेदेखि सँगै हुनुहुन्छ भन्दा कतिपयलाई लाग्न सक्छ कि योसँग रहेको भन्ने हिसाबमा।
हो।
र मैले उहाँको बारेमा उहाँ शिक्षा मन्त्री हुनासाथ एउटा अन्तर्वार्ता दिएको थिएँ र त्यो अन्तर्वार्ता लगभग 8-8.5 लाख मान्छेहरूले हेर्नुभयो। र त्यो अन्तर्वार्ता पछि मैले उहाँलाई भन्दा तपाईँले एक लाइन कमा फुलस्टप पनि बढाउनु भएको छैन भन्नुभएको। त्यसकारण मलाई त्यो जरुरी छैन, किनभने म पनि जे देखेको देखेको मात्रै बोल्ने, यो कुरामा तपाईँ जानकार हुनुहुन्छ। त्यसले गर्दा यति सकारात्मक शिक्षा मन्त्री हुँदाखेरि शिक्षकका नेतृत्वले चाहिँ शिक्षा मन्त्रीलाई सहकार्य गरेर उहाँहरूका माग चाहिँ पुरा गर्नु पर्थ्यो, अथवा जुन 7वटा बुँदा उहाँले लिएर जाँदै हुनुहुन्थ्यो त्यो 7वटा बुँदाले शिक्षकका माग चाहिँ लगभग समेट्छ, सबै समेट्छ। त्यसले गर्दा ती बुँदाहरू लगेर म चाहिँ त्यहाँबाट मन्त्री परिषदबाट पास गराएर त्यसलाई ऐन नियम बनाएर ल्याएर एक खालका अहिलेसम्म वर्षौँदेखि त्यो जुन शिक्षकहरूका मागहरू अड्केर विविध 17 किसिमका शिक्षक राख्ने कुरादेखि पेन्सनका कुरा, ग्रेडका कुरा होइन, बाल विकासका शिक्षकका कुराहरू, राहत शिक्षकका कुराहरू भए होइन, शिक्षकका मर्यादा क्रमका कुराहरू भए, विदाका शिक्षकका अस्थायी र राहत शिक्षकका विदाका कुराहरू, सारा कुराहरू थिए 7वटा बुँदामा।
हो। हो।
यी कुराहरूको माग चाहिँ पुरा गर्न नेतृत्वले अघि सर्दिएको थियो भने साँच्चीकै शिक्षक जुन पीडामा परेका शिक्षकहरू छन्, साँच्चीकै पीडित छन् है फेरि शिक्षकहरू चाहिँ
अब यहाँ दुईटा कुरा एउटा देखियो क्या, तपाईँको भनाइलाई आधार मान्ने हो भने चाहिँ, र तपाईँको भनाइ मात्र होइन, खबर माध्यममा नि आएको सात बुँदामा अहिले गरिरहेको आन्दोलनलाई सम्बोधन गर्नको लागि ती कुराहरूलाई सम्बोधन गर्न मन्त्री परिषद मार्फत लाने होइन, त्यो भनेको करिब करिब शिक्षकहरूको आन्दोलनको माग पुरा हुने भनेर यहाँले भन्नुभयो।
माग
अब यति हुँदाहुँदै पनि शिक्षकहरू त्यसमा चाहिँ सहभागी नहुने अथवा त्यसमा चाहिँ सहमति गर्न चाहिँ उनीहरू पछाडि हट्ने, उनीहरूलाई ऐन नै चाहिने अहिले तत्कालै होइन। अर्को कुरा चाहिँ हामीले सुनेको चाहिँ प्रधानमन्त्रीबाट असहयोग भएको भनिएको त्यो कुराहरू पनि आयो होइन। जस्तो कतिले चाहिँ के भन्यो भने शिक्षा मन्त्री भएर त्यति शिक्षकहरूको आन्दोलनमा पनि त्यो एउटा चाहिँ सम्बोधन गर्न नसकेको भनेर त्यसरी पनि अर्थ्याउन खोजियो होइन। यो विषयलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? यो के कसले खेलिरहेछ यहाँ?
होइन, यो शिक्षा मन्त्रीले सुल्झाउन नसकेको नचाहेको भन्ने कुरामा त म विश्वास गर्दै गर्दिनँ होइन। यो त म उहाँसँगै सहकार्यमा छु,
तर मन्त्री परिषदमा सात बुँदा लाने सन्दर्भमा यो विषयमा चाहिँ गर्न सकिन्छ भनेर आफ्नो प्रतिवेदन अथवा आफ्नो धारणा लिखित रूपमा लिएर जाँदाखेरि पनि त्यसको कुनै चासो नदेखाएको भन्ने कुराहरू आइरहेछ।
होइन, पुगेकै थिएन, त्यो त पुग्नै पाएन। म तपाईँकोमा आउँछु, किनभने यदि उहाँले नसक्ने भए केही 10 बुँदामा ऐतिहासिक काम गरेको भनेर आएको छ, त्यसमा म केही महत्त्वपूर्ण बुँदा भनिदिन्छु। शिक्षकको पेन्सनको ग्यारेन्टी त गर्दै हो नि त, हो कि होइन? अनि यो जुन विदेशी संस्थाहरूबाट सञ्चालित र यो जुन कन्सल्टेन्सीहरू छन् यिनीहरूलाई एउटा नियमावली बनाएर ल्याइदिएको त हो त। त्यसको चाहिँ हाम्रो प्रमुख उहाँ टेलिभिजनमा पनि काम गर्नुहुन्छ भट्टराईजी, उहाँले नै thank you भनेर भन्नुभएको छ। लगायतका यस्ता त ऐतिहासिक कामहरू गर्नु नसक्ने भए त यति छोटो समयमा त्यो काम गर्दैन नि मान्छेले, त्यो कुरालाई पनि प्रमाणको रूपमा लिन सकिन्छ। त्यसकारण उहाँले गर्नै सक्नु भने मैले अहिले पनि के भन्छु भने साँच्चीकै भित्री रूपले शिक्षा बुझेको मान्छे हो। र फेरि अचम्म के छ भने उहाँले प्राइभेट इन्स्टिट्युसनहरू स्कुलहरूमा पनि प्राध्यापन गर्नुभयो, सामुदायिक क्याम्पसमा लामो समय पढाउनु भयो र त्रिभुवन विश्वविद्यालयको खुला प्रतिस्पर्धा उहाँबाट उहाँ त्रिभुवन विश्वविद्यालयमा पनि आउनुभयो।
अह अह
उहाँ त्रिभुवन विश्वविद्यालयको पार्ट टाइम शिक्षक पनि भएर काम गर्नु भनेपछि साँच्चीकै उहाँलाई शिक्षकका पीडा थाहा छ क्या।
भनेको उहाँ काबिल प्राज्ञिक व्यक्ति हो।
त्यसले गर्दा उहाँ एकदमै, र उहाँले चाहँदाखेरि धेरै क्षमतावान मान्छेहरू पनि उहाँसँग, शिक्षाका मान्छेहरू, शिक्षाविदहरू उहाँसँग छन्, अहिले पनि सहकार्य गरिरहेछन् भने उहाँले चाहिँ सम्हाल्नै सक्नुहुन्न भन्ने कुरामा त मलाई विश्वासै लाग्दैन, एउटा कुरा। दोस्रो कुरा, प्रधानमन्त्रीले दबाब दिएको भन्ने कुरा चाहिँ मलाई अहिले पनि किन लाग्दैन भने, एक त त्योसँग सम्बन्धित केही मान्छेहरूसँग नै मैले कुरा गर्दा त्यो पुष्टि हुन सकेन प्रधानमन्त्रीसँग सम्बन्धित।
हो।
अर्को कुरा, भर्खरै चाहिँ नयाँ शिक्षा मन्त्रीको नियुक्ति भएको छ रघुजी पन्तको, शपथ भोलि गर्ने भनेर भनेको छ।
अह
मलाई लागिराखेको चाहिँ रघुजी पन्त भन्दाखेरि विद्या भट्टराई चाहिँ प्रधानमन्त्रीसँग नजिक भएर काम गरेको व्यक्तित्व भएको हुनाले के का लागि प्रधानमन्त्रीले दबाब दिने त? त्यहाँमाथि आफ्नै पार्टीको मान्छे, पार्टीको त्यहाँमाथि एक दिन अगाडिसम्म पनि शिक्षा मन्त्री मार्फत यो समस्या समाधान हुनुपर्छ भनिरहेको सन्दर्भमा मलाई चाहिँ यो प्रधानमन्त्रीले दबाब दिनुभयो र उहाँले त्यो गर्नुभयो भन्ने चाहिँ कुनै पनि त्यस्तो खालको न प्रमाणले दिन्छ, यसो हेर्दाखेरि सिनारीले पनि त्यो दिँदैन।
अह हो। यो उहाँको राजीनामाले अहिलेको सरकारलाई र सँगसँगै प्रधानमन्त्री केपी ओलीलाई, एमाले अध्यक्ष केपी ओलीलाई चाहिँ कतिको यसले अप्ठ्यारो पार्न सक्छ?
यसले त्यस्तो ठुलो अप्ठ्यारो चाहिँ केही पनि पार्दैन। एउटा काम चाहिँ गराउँछ, धेरै मान्छेलाई नैतिकताको पाठ चाहिँ सिकाउँछ। र म अर्को कुरा पनि जोडिदिउँ, प्रधानमन्त्रीलाई किन असर गर्दैन भने यो दोस्रो कार्यकालमा उहाँले चुनाव लड्न खोज्नु भएको थिएन।
हजुर।
तपाईँलाई प्रश्न पारिदिन्छु म यो कुरा, म आफै दोस्रो कार्यकालमा उहाँले चुनाव लड्न खोज्नु भएको थिएन, म उहाँसँगै छु।
दोस्रो। अह अह
अनि प्रधानमन्त्रीले नै भन्नुभएको के हो भने तत्कालीन चाहिँ पार्टी अध्यक्षले एकपटक चाहिँ चुनाव लड्नुपर्छ, त्यहाँ चाहिँ धेरै काम गर्न बाँकी छ, एकपल्ट चाहिँ चुनाव लड्नै पर्छ भनेर।
अह
अनि उहाँलाई पनि हामीले उहाँलाई के बुझायौँ भने पहिलोपल्ट तपाईँ मध्यावधिको रूपमा अब रविन्द्र दाई पछि जाँदाखेरि रविन्द्र दाईको लिगेसीको कुरा हुन्छ, तपाईँले आफूले के बनाउनु भयो त्यो देखाउन पनि चुनाव लड्नुपर्छ, उमेर छ भन्दाखेरि उहाँले चुनाव लड्नु भएको हो।
हो।
र अहिले उहाँले कुनै दिन पनि कहिले पनि शिक्षा मन्त्रीको लागि चाहिँ मलाई कुनै मन्त्रालय दिनुहोस् उहाँको कहिले रहेन, किनभने नियुक्ति हुनुभन्दा 3 दिन अगाडि हामी बानेश्वरमा बसेका थियौँ, निश्चित 3-4 इस्युजहरू थिए।
अह हो।
अनि त्यो इस्युजहरूको बारेमा मैले तयारी गरेको हुनाले मैले उहाँलाई त्यो इस्युजहरू बुझाएँ र एक त्यो पेज पनि दिएँ। त्यो बस्दासम्म उहाँको त्यस्तो कुनै पनि थिएन।
हो।
अनि अब नयाँ मन्त्री पनि होइन, म चाहिँ एकपल्ट यहाँ अलिकति त्यो शिक्षा समिति केमा हुनुहुन्थ्यो, मैले त्यहाँ मार्फत अलिकति गर्नु छ भन्दै हुनुहुन्थ्यो। 3 दिनपछि उहाँको नियुक्ति भयो। त्यसले गर्दा मलाई कुनै पनि हिसाबले कहीँबाट पनि शिक्षा प्रधानमन्त्रीले दबाब दिएको छ भन्ने लाग्दैन।
भनेको यसरी बुझौँ, बाहिर जति पनि हल्ला छ, अब हुन त यहाँ बदनाम गर्नलाई सरकारलाई कसरी हुन्छ, कहाँनिर चिमोटो पाइन्छ भन्ने कुरा त सबैले गरिरहेका हुन्छन्, प्रतिपक्ष लगायत मन नपरेकाहरूले त्यस्तो कार्य पनि गर्छन् होइन। तपाईँले अघि भनेको चाहिँ प्रधानमन्त्रीले नै हो, तपाईँले एकचोटि लड्नुपर्छ, चुनावमा जितेर आउनुपर्छ, त्यहाँ धेरै काम गर्नु बाँकी छ भनेर उहाँले त्यो खालको आश्वासन ढाडस दिएको भने त त्यो सम्बन्धमा त त्यस्तो दरार त छैन होइन।
त्यो म आफै प्रमाण हो त्यसको। हो, होइन, म त्यसको आफै जिउँदो प्रमाण यहीँ छु।
अब अहिले चाहिँ नवनियुक्त भनौँ न होइन, अब रघुजी पन्त एउटा राजनीतिको हिसाबले पाको राजनीतिज्ञ हुनुहुन्छ, परिपक्व होइन।
हजुर, परिपक्व
अब त्यो क्षेत्रको बारेमा चाहिँ उहाँ अलिकति जानकार नहुनु होला होइन, पत्रकारिता क्षेत्र हो, अब हुन त सबै कुरा राजनीतिकले जानेको हुनुपर्छ भन्ने पनि छैन होइन।
पत्रकारिता क्षेत्रबाट आउनुभएको हो।
अब अहिले भए गरेका, किनभने यहाँ त कक्षा 12 को एक्जाम पनि सार्ने निर्णय भइसकेको छ होइन, विद्यार्थी हुने कि नहुने कि के हुने हो भन्ने कुरा अन्यलमा थिए। हिजो फेरि एउटा निर्णय आयो, प्रधानमन्त्रीले निर्देशन दिइसके पछाडि। अब अहिलेको यो समस्या ऐन लिएर मात्रै हामी चाहिँ विद्यालय फर्किन्छौँ अर्थात् घर फर्किन्छौँ भनेर शिक्षकहरूले नारा लगाइरहेका छन् होइन। अब पुरा हुन्छ त उसो भए?
यस्तो हुन्छ, यो ऐन भन्ने कुरा चाहिँ कस्तो हुन्छ भने शिक्षा ऐन अथवा शिक्षा विधेयकहरू भन्ने कुरा सबभन्दा पहिला त के गल्ती भइसक्यो भने संविधान बनेको यतिका वर्ष हुँदा पनि यो शिक्षा ऐनहरू नबन्नु चाहिँ यो आफैमा दुःख छँदैछ। यो तपाईँ हामीले यसलाई यसरी नै लिनुपर्छ, पहिले बन्नुपर्छ। किनभने गणतन्त्रमा जाने भन्ने, चुनाव गर्ने, संविधान सारा बनाउने अनि उहाँहरूका सुख सुविधाहरू सारा कुराहरू चाहिँ गणतन्त्रमा पहिले निर्धारित गर्ने र त्यो चाहिँ लिने, अनि विधेयकहरू नबनाउने, यो त त्यहाँ त्यो नयाँ संविधान 72 सालदेखि यताका सबै सरकारहरू त्यसमा दोषी छन्। पहिलो कुरा त त्यही हो। त्यो कहिले नबनाएपछि शिक्षक आन्दोलनमा आउनु त्यसलाई पनि स्वाभाविक रूपमा लिनुपर्छ। यतापट्टि शिक्षकका माग पनि थपिएर आए। तर अर्को कुरा के हो भने आज भोलिको मात्रै हेर्दाखेरि र अहिले जुन लिएरै जान्छौँ भनिरहँदाखेरि चाहिँ ऐन भन्ने कुरा चाहिँ शिक्षकको आन्दोलनबाट बन्ने कुरा चाहिँ होइन। यो चाहिँ कस्तो हो त भन्दाखेरि लामो एक्सर्साइज गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, सरकारहरूसँग शिक्षाविद होलान्, प्राध्यापक होलान्, शिक्षक नै होलान्, मन्त्रालय होला, यी सारा कुराहरूलाई हेरेर अनि बल्ल ऐन बन्ने हो। हतार हतारमा आन्दोलनबाट ऐन चाहिँ बन्दैन र तत्काल मलाई अब फेरि अहिले बनेर उहाँहरू लिएरै जानुहुन्छ त्यस्तो चाहिँ लाग्दैन। तर यसले यो आन्दोलनले एउटा राम्रो काम चाहिँ के गर्यो त भन्नुहुन्छ भने कमसेकम पनि त्यो कुरा अब चाहिँ शिक्षाको ऐन बनाउन दबाब चाहिँ दियो, त्यो पाटो चाहिँ सकारात्मक छ। तर दुःखद के भयो त भन्दाखेरि यतिका लामो समयसम्म विद्यालय बन्द छ, सरकारी स्कुलका अधिकांश गरिबका विद्यार्थीहरू पढ्ने ती पढ्नबाट वञ्चित छन्, सरकारी विद्यालयहरू बन्द छ, प्राइभेट खुलिराखेको छ।
सरकारी विद्यालय त ठप्पै छ नि, प्राइभेट स्कुल चाहिँ सञ्चालन भइसकेको छ।
फेरि प्राइभेट स्कुलहरूमा चाहिँ तपाईँको के छ भने त्यो प्राइभेट स्कुलहरूका शिक्षकहरू र शिक्षा ऐनमा त त्यो कुरा पनि समेटिन्छ, माग त उनीहरूका पनि छन्, तर उनीहरू चाहिँ बन्द गरेर नआएको अवस्थामा र कति हेडसरहरूका स्कुल छन्, कति शिक्षा मन्त्रीहरू भइसकेका मान्छेहरूका सांसदहरूका स्कुल छन्, त्यो पनि हेरौँ प्राइभेट। अनि यहाँ आन्दोलन हरेक भर्ना समयमा र परीक्षाको समयमा गन्जागोल गरेर अनि प्राइभेटतिर लगेर उनीहरूले आफ्नो दुनु सोझ्याउन लागेका भए त्यो विषयमा पनि शिक्षकका नेतृत्वहरू सजग हुनुपर्छ। एक दोस्रो कुरा, शिक्षकका माग त पुरा हुनैपर्छ, शिक्षक अन्यायमा परेका छन्, 4 महिना तलब खाने सारा कुरा त्यो पाटो रह्यो। तर एउटा कुरा चाहिँ के हो त भन्दा यदि शिक्षकहरूको आन्दोलनको नाउँमा केही शिक्षक नेतृत्वहरूले आफू रिटायर भइसकिसकेपछि कुनै पार्टीमा नेतृत्व इस्टाब्लिस गर्नको लागि यो आन्दोलन गरिएको रहेछ भने त्योभन्दा दुःखद चाहिँ केही पनि हुँदैन। किनभने विगतमा जति यो अहिले शिक्षा यो 17 किसिमका शिक्षक राखेर विद्यालयमा जुन खालको अस्तव्यस्तता गरिएको छ, त्यो अस्तव्यस्त गर्नलाई तत्कालीन सरकारहरू जति जिम्मेवार छन्, तत्कालीन अवस्थाका शिक्षकको नेतृत्व पनि त्यति नै जिम्मेवार छ। तर शिक्षक मित्रहरूलाई चाहिँ गाली गर्नुपर्ने कुनै अवस्था देख्दिनँ म।
अब यो विषय भनेको त अहिले तत्काल उठेको विषय पनि होइन, होइन? पटक पटक सरकार परिवर्तन हुँदाखेरि सरकारमा रहेकाहरूसँग वार्ता भएको, पटकको पटक चाहिँ सम्बोधन गर्ने भनेर आश्वासन दिएको त्यो कुरा नभएको होइन। अहिले चाहिँ फेरि प्रधानमन्त्री केपी ओली हुँदाखेरि यो दबाब सिर्जना भइरहेछ, अहिले तारो प्रधानमन्त्रीमाथि उठिरहेको छ होइन। अब यो ऐन जारी भएर यो टुङ्गिने हो अथवा जुन परीक्षा राष्ट्रिय परीक्षा बोर्डले जुन +2 को परीक्षा मिति सार्यो होइन, 12 गते संसद बैठक बोलाइएको छ होइन, उनीहरूले ऐन जारी भएपछि मात्रै हामी उठ्छौँ भनेको छ। यो यही अन्तर्गत हुन्छ कि बिचमा केही हुने सम्भावना देख्नुहुन्छ?
यस्तो हुन्छ। जस्तै एउटा कुरा चाहिँ के हो भने अब अहिले जुन अधिवेशन छ, यो अधिवेशन भनेको चाहिँ नितान्त बजेट अधिवेशन हो यो, होइन। तर यसमा पनि सरकारले र सभामुखले यसलाई चाहिँ त्यो शिक्षाको विधेयकहरू पनि लिएर पास गर्न सकिन्छ भन्नु आफैमा सकारात्मक कुरा हो र गर्नु पनि पर्छ भन्ने लाग्छ मलाई। नियमले कति दिन्छ त्यो उहाँहरूलाई थाहा होला। तर एउटा प्रक्रियामा गयो भने चाहिँ उहाँहरूले विद्यालय फर्किनुपर्छ भन्ने मेरो अनुरोध हो। कसका लागि त मतलब उहाँहरू पनि जिम्मेवार त हो नि, हामी शिक्षक पनि जिम्मेवार त हौँ नि त, होइन र? विद्यालय विद्यार्थी, किनभने सरकारी विद्यालयको त्यसै साग गुमिरहेको अवस्थामा तपाईँलाई भनौँ म, तपाईँ यहाँ हामी बसेकोबाट 1.5 किलोमिटर वरिपरिका केही विद्यालयहरूमा शिक्षक र विद्यार्थीको सङ्ख्या बराबर छ। अनि त्यसमा चाहिँ छ मावि स्कुलमा, यहाँ तपाईँ र म जहाँ बस्यौँ त्यसको 1.5 किलोमिटर पेरिफेरीमा भएका स्कुलमा तपाईँ शिक्षक र विद्यार्थीको सङ्ख्या बढी छ।
त्यस्तो अवस्था छ, यति नजिक ठाउँमा त यस्तो छ।
त्यसमा के सबै चाहिँ अहिलेको सरकार मात्रै दोषी हो त त्यो हुनुमा? पक्कै होइन होला, शिक्षकको पनि दायित्व होला नि त। र त्यहाँको शिक्षकले कसरी काम गरिरहेछन्
एउटा चाहिँ जति उसले चाहिँ सेवा दिनुपर्ने हो त्यो न्यूनतम सेवा दिएर चाहिँ अधिकतम उसले सुविधा लिइरहेछ होइन।
हो लिइरहेछ।
त्यो प्रश्न त उठ्यो नि।
किनभने प्राइभेट स्कुलको तुलनामा त सरकारी स्कुलमा सेवा सुविधा त राम्रो छ।
अब राम्रो छ।
खुला प्रतिस्पर्धाबाट पछिल्लो अवस्थामा पहिला त अब लगभग स्वतः थाहै जस्तै हो, पछिल्लो अवस्थामा खुला प्रतिस्पर्धाबाट एकदम एक्सलेन्ट टिचरहरू पनि आउनु भएको छ। त्यसको म्यानेजमेन्टको मात्रै त्यहाँ खालिकति अभावको कुरा हो, त्यसलाई म्यानेज गरिदिने काम सरकारको रह्यो अथवा जिल्ला शिक्षासँग सम्बन्धितको। अनि अर्को कुरा चाहिँ त व्यवस्थापन समिति बनाइदिएको छ, शिक्षकहरू छन्, हेडमास्टर छ, त्यो त उहाँहरूको पनि त दायित्व होला नि त, हाम्रो पनि दायित्व होला।
हजुर।
त्यो दायित्व पनि सबै पुरा भएको छ कि छैन त्यो पनि हेर्नुपर्छ जस्तो लाग्छ मलाई।
अब डाक्टर साहब, अब यो विषय सुल्झेला, अब हामी त्यो आशा गरौँ होइन, सुल्झाउनु पर्छ।
होइन, सुल्झाउनु त पर्छ, शिक्षकहरू मारमा पर्नु भएको छ, सुल्झाउनु त पर्छ।
यो सधैँभरि चाहिँ यो हलो अड्काउने काम त कसैले पनि गर्नु हुँदैन।
गर्दैन, नगर्नु पर्छ, गर्नु हुँदैन।
जाँदा जाँदै विद्या भट्टराई अब के यो खालको जुन अहिलेको जुन तिक्तता देखा पर्यो त्यसरी विश्लेषण गरिएको छ, उहाँले अब यो राजनीतिलाई उहाँले अलिकति पछाडि राखेर चाहिँ प्राध्यापनतिर उहाँ अग्रसरता देखाउनुहुन्छ कि पार्टीबाट नै उहाँ चाहिँ निक्लेर चाहिँ आफ्नो स्वच्छन्द रूपमा चाहिँ अगाडि बढ्नुहुन्छ कि, तपाईँलाई के लागिरहेछ?
होइन, अहिले तत्काल पार्टीमा त्यस्तो पार्टीसँग कुनै खासै तिक्तता छैन। एक दुईवटा पार्टीमै भएका केही मान्छेहरू जसले मलाई त लाग्छ त्यो पार्टीलाई नै एकपल्ट बोल्दा 10,000 भोट घटाउने खालका केही मान्छेहरूको अभिव्यक्ति मात्रै हो। अब बाहिरको कुरा तपाईँ पार्टी बाहिरका मान्छेहरूको कुरा त गर्नुहुन्छ भने यहाँ त कस्तो छ भने राम्रो कुरा कसैले पनि गर्नु हुँदैन। तपाईँ हामीले राम्रो कुरा गऱ्यौँ भने गाली खाइहालिन्छ। यहाँ चाहिँ नेगेटिभ कुरा गर्ने, उत्तेजित कुरा गर्ने, चर्का कुरा गर्ने, सस्ता कुरा गर्ने, बिना तुक्का कुरा गर्नेहरूको नै हाई हाई हुने ठाउँ हो यो। त्यसले गर्दाखेरि बाहिर त जति पनि कुराहरू सुनिन्छन्, तपाईँ हामी अथवा सरकारले जिम्मेवार मान्छेले ती कुराको पछि त लाग्नु हुँदैन। त्यसले गर्दा अहिले तत्काल विद्या भट्टराईले त्यस्तो राजनीति छोडेर बाहिर जानुपर्ने अवस्था केही पनि छैन। उहाँ जानु पनि हुन्न, उहाँ सांसद हुनुहुन्छ, आफ्नो विज्ञता त्यहाँ देखाउनुहुन्छ। जहाँसम्म प्राध्यापन र रिसर्चको कुरा त उहाँले अघि नै मैले भनिसकेँ, उहाँले त्यसलाई त कन्टिन्यू गर्नु नै हुन्छ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँलाई पनि धन्यवाद।